एउटा कसरी एकजना बाल बच्चाले आफ्नो प्रतिभा लुकेको हुन्छ र कसरी प्रस्फुटन गर्न सक्छ भनेर एउटा च्यानलबाट देखाउन मात्र खोजेका छौँ।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए।
प्लान
सिङ्गर बन्ने।
सिङ्गर भन्ने।
मन भने सानानी हुँदैछ हाम्रो नेपालमा।
नमस्कार दर्शकवृन्दहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ YouTube channel Daily Show Nepal। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने युट्युब च्यानल डेली सो नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नबिर्सिनुहोला।
आज हामी अर्को फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हामी यता चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 अवस्थित किसिपिडी भन्ने गाउँमा छौँ। आउनुहोस्, हामी एकजना यस्तो प्रतिभाशाली बालकसँग भेट्दैछौँ। उहाँले एकदम मिठो गीत गाउनुहुन्छ अरे। उहाँको परिचयसँगै हामी गीत सुरुवात गर्दैछौँ। भाइ नमस्कार,
नमस्कार,
हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम के होला?
मेरो नाम रोहन लामा।
तपाईँ यहीँ किसिपिडीमै बस्नुहुन्छ?
हजुर।
तपाईँको मम्मी ड्याडीको नाम के हो?
मम्मीको नाम कान्छी लामा, बाबाको नाम रोशन लामा।
अनि तपाईँको भाइ बहिनी कोही छ?
छ।
को छ?
बहिनी रोनिसा तामाङ।
नाम भन्नुहोस्। सुनेको थिएँ तपाईँले त एकदम राम्रो राम्रो गीत गाउनुहुन्छ अरे भनेर मैले नि त्यो सुनेको थिएँ, त्यो खासमा साँच्चै नै हो?
हो।
तपाईँले गीत गाउन थाल्नुभएको कति भयो? तपाईँले कतै प्र्याक्टिस गर्नुहुन्थ्यो कि आफैले घरमै गाउनुहुन्थ्यो? कस्तो छ हाम्रो यस च्यानलमा भन्नु।
घरमै प्र्याक्टिस गर्थेँ।
तपाईँले कुन कुन गीत आउँछ? नेपाली, इङ्ग्लिस, हिन्दी, कस्तो गीत आउँछ?
नेपाली।
नेपाली। ल सुन्नुहोस् है त, उहाँले चाहिँ नेपाली भएर एउटा नेपाली गीत गाउनुमा चाहिँ एकदम राम्रोसँग गाउनुहुन्छ, हामीलाई पनि गर्वको फिल छ। तपाईँले एउटा यस्तो मिठो गीत गाइदिनुहोस् न है, हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ उहाँ जे होस् सबैलाई चाहिँ मन छुने खालको चाहिँ गीत गाउनु न हुन्छ।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई। सुख दुःख भनौ यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमोरो छ मेरो तन। अहिले यहाँ भए नि मन भने सानानी हुँदैछ हाम्रो नेपालमा, प्यारो नेपालमा। धन्यवाद।
ओहो, एकदमै राम्रो गीत गाउनुभयो, एकदम मिठो छ। तपाईँको यो फेभरेट सङ हो?
हो।
अनि तपाईँ अरू कुन कुन गीत गाउन मन पराउनुहुन्छ एकदम तपाईँले मन छुने यस्तै यस्तै खालको?
छ।
टन्नै छ। ल अर्को एउटा गीत सुनाउनुहुन्छ, एउटा मिक्स खालको एकदमै रमाइलो खालको हुन्छ, ल एउटा सुनाइदिनुहोस् न त।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छी हे कान्छी हे कान्छी कि हित बोल न, हे मनको कुरा खोल न। म मादल घन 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 कौला, तिमी जुरेली जस्तै नाच न। देब्रे आँखा झिम्काउँदा तिर चल्यो रे, हे दाहिने आँखा झिम्काउँदा आग बल्यो रे। लौ जल्यो हेर जल्यो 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 यो मुटुको छेउ, आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ। हे आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ। माया बस्यो मुटुमा मायाको मिठा सुट्टै, हे माया बस्यो मुटुमा मायाको मिठा सुट्टै। हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई। हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई। अब बेहुली बनौला छिट्टै, अब बेहुली बनौला छिट्टै। राम साइली म त यो मनको पिरोले घाम खाए आसै खोला किनारैमा। उकाली चढौला ओह्राली झरौला, सात बन्जेल भने भनी त्यो पनि तरौला। तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। मस्याङ्ग्रीमा जालै हान्यो माछी दाइले आज, बिहानीमा देखे उनलाई मातु लाग्यो आज। हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो। तिमीले त होइन तिम्रा आँखाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। मलाई भन्न आउँदैन, मलाई घुर्न आउँदैन, मलाई पुग्न आउँदैन भावनाका कुरा। नाच्यो मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा। माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा। धन्यवाद।
ओहो, भाइले त एकदमै मिठो मिक्स गीत पनि एकदमै राम्रो गाउनुभयो। ओहो, म पनि एकदमै खुसी भएँ, सायद दर्शकवृन्दहरू पनि एकदमै खुसी हुनुहोला। एकदमै मिठो गीत गाउनुभएको छ। यसको लागि कति प्र्याक्टिस गर्नुभयो तपाईँले?
दुई तीन चोटि
दुई तिनचोटिमा सबै आयो तपाईँलाई?
आयो।
जे होस् गीत त एकदम मिठो गाउनुहुन्छ। तपाईँले कतै ट्राई गर्नु भएको छ यो गीत गाउने आइडलहरूमा त्यस्तो?
छैन।
तपाईँको अब भविष्यमा त्यस्तो कतै जाने त्यस्तो प्लान छ कि?
छ।
तपाईँ के गीत सिक्न जानुहुन्छ कि के छ अब तपाईँको प्लान?
सिङ्गर बन्ने।
सिङ्गर बन्ने? तपाईँले सिङ्गर बन्नको लागि कति जति आफूमा अहिले मेहनत छ र अझै पनि कति जति चाहिँ मेहनत गर्नुपर्छ जस्तो लाग्छ?
धेरै गर्नुपर्छ, धेरै गर्नुपर्छ।
धेरै है। अनि तपाईँ यस एकदम शान्त ठाउँमा यो हेर्दाखेरि बिहार जस्तो पनि लाग्यो, यो तपाईँ के अध्ययन गर्नुहुन्छ यहाँ?
गर्छु।
कति क्लासमा अध्ययन गर्नुहुन्छ?
एक क्लासमा।
यहाँ कस्तो किसिमको पढाइ हुन्छ र?
बुद्धको बारेमा।
बुद्धको बारेमा अनि जे होस् के व्यवहारिक शिक्षा जस्तै?
हजुर।
ए, त्यही भएर तपाईँ यहाँ शिक्षा लिएर चाहिँ जे होस् तपाईँले चाहिँ जे होस् तपाईँ पनि ज्ञानी जस्तो देखिनुहुन्छ, एउटा अनुशासित विद्यार्थी जस्तो देखिनुहुन्छ, त्यस्तो हो?
हजुर।
अनि भाइ चाहिँ स्कुलमा कति क्लासमा पढ्छौँ अहिले?
म 6 क्लासमा पढ्छु।
सानै उमेर भए पनि 6 क्लास चाहिँ पुग्नुभयो होइन?
हजुर।
अनि तपाईँ स्कुल बाहेक अरू कतै जानुहुन्छ?
जान्छु।
कता जानुहुन्छ?
बिहार।
कुन बार जानुहुन्छ? स्कुल त विकडेमा हुन्छ, बिहार कुन बार जानुहुन्छ?
शनिबार बिहान जान्छु 6 बजे।
त्यहाँ के के पढाइ हुन्छ?
नैतिक शिक्षाहरूको,
नैतिक शिक्षा भन्नाले कस्तो हो?
बुद्ध जीवनीहरू
अनि
त्यस्तै
ल भाइले अर्को एउटा मन छुने गीत गाइदिनुहोस् न त एउटा। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, त्यही भएर बाबुले चाहिँ एउटा आमा बुबाको लागि चाहिँ एउटा मन छुने खालको, सबै दर्शकवृन्दलाई मन छुने खालको त्यो डेडिकेट गरेर एउटा गीत गाइदिनुहुन्छ?
हुन्छ।
ल गाउनुहोस् न त।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता बार। म सम्झिने छु जहिले तिम्रो साथ। धन्यवाद।
धन्यवाद छ भाइलाई। र तपाईँको अब आउने दिनहरूमा अझै पनि मिठोसँग गीत गाउन सकोस् भनेर हाम्रो च्यानलबाट तपाईँलाई बढाइदिन चाहन्छु र आगामी दिनहरूमा अझै अझै पनि तपाईँको प्रगति हुँदै जाओस् र स्कुलमा पनि राम्रो हुँदै जाओस् र गीत गाउनेमा मेन त तपाईँले एकदमै प्रगति गर्दै जाओस् भनेर हाम्रो च्यानलबाट तपाईँलाई धन्यवाद तथा बढाइदिन चाहन्छु।
Thank you.
अन्त्यमा बाबुले हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
मेरो गीत तपाईँहरूले हेर्नु भइहाल्यो, सुन्नु भइहाल्यो।
आशा छ तपाईहरुले मेरो गीत मन पराइदिनुहुन्छ र साथीहरूलाई पनि देखाइदिनु होला। धन्यवाद।
दर्शकबिन, हामीले आज यस्तो एकजना बालकको भिडियो खिचेका छौँ। उहाँको चाहिँ एकदमै आवाज राम्रो थियो र हजुरहरूले गीत पनि सुन्नु भइसकेको छ। यस्ता बाल प्रतिभाहरू हाम्रो समाजमा, हाम्रो राष्ट्रमा विभिन्न ठाउँमा छरिएर रहेका छन् र हामीले चाहिँ यस युट्युब च्यानलबाट चाहिँ तपाईँहरूको सामु एउटा कसरी एकजना बाल बच्चाले आफ्नो प्रतिभा लुकेको हुन्छ र कसरी प्रस्फुटन गर्न सक्छ भनेर एउटा च्यानलबाट देखाउन मात्र खोजेका छौँ। अन्त्यमा हामीले यस्ता भिडियोहरू अझै पनि हजुरहरूलाई हेर्न मन छ भने यस हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला र आजको लागि सबैको मङ्गल होस्, जय होस्, जय नेपाल।